मतदान यो होला, निर्वाचन होला भनेर हामी अपेक्षा गर्न सक्दैनौँ। अघि मैले भने ती शासकहरूका जो मूल प्रतिनिधिहरू यी भरतपुरमै आएर अस्ति भने कि कुनै पनि हालतमा अहिलेको निर्वाचन जित्नुपर्छ, त्यो जे गरेर होस्, त्यो सङ्केत उनीहरूले दिइसकेका छन्। र यो कुराहरू हामीले पहिलेदेखि भन्दै आएका थियौँ। पहिले त यिनीहरू यो निर्वाचनै गराउन चाहँदैनथे। यो स्थानीय तहको निर्वाचनलाई सार्नको निम्ति अनेक कसरत गरे, तर त्यो सम्भव भएन। यो स्थानीय तहको निर्वाचन नेकपा एमालेका हाम्रो पार्टीको दबावको कारणले पनि घोषणा भएको, पत्रकार बन्धुहरूलाई यो विषयमा थाहा छ। र अस्ति भर्खरसम्म चाहिँ यिनीहरू यो निर्वाचनलाई कुनै न कुनै बहानामा चाहिँ अब सार्ने पक्षमा थिए, तर त्यो सम्भव भएन। चाहिँ जनदबाव र हाम्रो पार्टीको दबावको कारणले गर्दाखेरि अब यो चुनावलाई उनीहरूले सार्न सकेनन् चाहिँ। भने अब उनीहरू केमा छन् भन्दा यो चुनावमा कसरी धाँधली गर्ने र धाँधली गरेर कसरी चुनाव जित्ने त्यो षड्यन्त्रमा उनीहरू लागेका छन्। त्यही हामीले उनीहरूको यो षड्यन्त्र अहिलेको निर्वाचनमा हाम्रा मतदाता र मतपत्रहरूको कसरी सुरक्षा गर्ने भन्ने सन्दर्भमा पार्टीले एउटा विशेष योजना बनाएको छ। त्यसको लागि चाहिँ हामीले यो मतदान प्रतिनिधिहरू र लाई विशेष रूपमा चाहिँ चनाखो गर्ने र त्यहाँ जो निर्वाचन प्रतिनिधिहरू हुन्छन् त्यो तिनीहरूलाई विशेष रूपमा चाहिँ प्रशिक्षित गर्ने र हाम्रो मतदाता र मतपत्रहरूको चाहिँ सुरक्षाको निम्ति विशेष रूपमा चाहिँ चनाखो भएर लाग्ने भन्ने एउटा योजना र एउटा निर्देशन चाहिँ अहिले पार्टीले जारी गरेको छ। त्यस कारणले हामीले यसलाई केवल जनताको दबावबाट र जनतामा एउटा जागरण ल्याएर र पार्टीको मतदान प्रतिनिधिहरूलाई ठोस रूपमा चाहिँ एउटा प्रशिक्षित गरेर नै हामीले यो मतदान र मतपत्र र मतदाताहरूको सुरक्षा गर्न सकिन्छ भन्ने लाग्छ। विगतका अनुभवहरू पनि छन् त्यहाँ हाम्रा केही, हामीले त्यस विषयमा चाहिँ आवश्यक तयारी नगर्दाखेरि पनि के विगतमा अनेक धाँधली भयो र त्यसमा चाहिँ धाँधली गर्न सफल भयो। यही भरतपुरमा पनि हामीले त्यो कुराहरू देख्यौँ चाहिँ भने यसपटक विगतका पनि अनुभवहरूलाई ध्यानमा राखेर हामीले मतपत्र र मतदाताहरूको विशेष सुरक्षाको लागि चाहिँ आवश्यक चाहिँ योजनाहरू बनाइएको छ। त्यही रूपमा चाहिँ यसलाई हामीले चाहिँ एउटा सुनिश्चित गर्नेछौँ।